डिजास्टरको कुरा गर्दाखेरि मेनली नेपालमा अर्थक्वेक र क्लाइमेट चेन्जले ल्याएको मनसुनजन्य डिजास्टर, यो दुईटा चाहिँ मेजर डिजास्टरको कजहरू देखिन्छ। र अघि प्रेजेन्टेसनमा पनि आयो, डिजास्टरलाई त्यसलाई एड्रेस गर्नुभन्दा डिजास्टर नहुने, डिजास्टरलाई नै न्यूनीकरण गर्ने, रेजिलेन्स इन्फ्रास्ट्रक्चरमा चाहिँ फन्डिङ गर्नुपर्छ भन्ने कुरा एकदमै रिलेभेन्ट छ। वास्तवमा यो क्लाइमेट चेन्जको कारणले जुन मनसुनजन्य डिजास्टर नेपालमा हरेक वर्ष फ्लड र ड्रट दुईटै टाइपको डिजास्टर नेपालमा आएको छ र यो कन्टिन्यू आउनेछ। अब यसलाई पर्मानेन्ट सल्युसन त नहोला, तर यो डिजास्टर आउनुभन्दा पहिले नै त्यसका सल्युसनहरू के के हुनसक्छ, त्यसलाई रिस्क मिटिगेट गर्ने उपायहरू के के हुनसक्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। म हिजो अस्तिको दिन गएको थिएँ, इलाममा गएको थिएँ। इलाममा ठुलो क्षति भयो। इन्फर्मेसन हामीले डिसिमिनेसन पनि राम्रै भएको थियो, सबै किसिमको इन्फर्मेसनहरू फ्लो पनि भएको थियो। स्थानीय निकायले धेरै राम्रोसँग चाहिँ त्यसलाई इन्फर्मेसन डिसिमिनेसन र ठाउँ ठाउँमा केही ठाउँमा र रिस्क जोनहरूमा इभ्याकुएसन पनि गर्नुभएको रहेछ। तर यस्तो चाहिँ रेनफल भयो, धेरै ठाउँमा चाहिँ ल्यान्डस्लाइडले धेरै ह्युमन क्याजुअलिटी भयो। यो जुन ल्यान्डस्लाइडले भएको क्याजुअलिटी र फ्लड आउँछ भन्ने हामीले प्रोजेक्सन गरेको हुनाले र त्यो किसिमको इन्फर्मेसन दिएको हुनाले जुन रिभर बेसिनको एरियामा चाहिँ त्यो त्यति क्याजुअलिटी भएको थिएन। यति इन्फर्मेसन फ्लो नभएको भए पावर हाउसहरूमा भएका चाहिँ हाम्रा कर्मचारी साथीहरू र विभिन्न ठाउँमा कन्स्ट्रक्सनमा रहेका चाहिँ म्यान पावरहरूको धेरै ठुलो क्याजुअलिटी हुने सम्भावना रहन्थ्यो। योभन्दा अघिल्लो वर्षकोमा त्यो ठुलो क्याजुअलिटी पावर हाउसहरूमा, हाइड्रो पावरमा भएको थियो। तर यसपालि त्यो हाइड्रो पावरमा कुनै पनि ठाउँमा इभन पावर हाउस डुबायो, केही पनि भएन, त्यो ह्युमन क्याजुअलिटीबाट बच्यो। त्यो इन्फर्मेसनको कारणले, त्यो रेगुलरली हामीले दिएको अपडेटको कारणले र ठाउँ ठाउँमा त्यो किसिमको चाहिँ हामीले प्रिपेयर्डनेसको कारणले गाउँ गाउँमा इलाममा त्यत्रो गर्दा पनि इलाममा कुनै पनि फ्लडले ह्युमन क्याजुअलिटी भएन अनि पावर हाउसहरूमा कन्स्ट्रक्सन एरियामा कुनै पनि क्याजुअलिटी भएन। तर जुन ल्यान्डस्लाइड गयो त्यसले गर्दाखेरि क्याजुअलिटी भयो। र त्यस्तै गरेर झापामा डुब्यो होइन, झापामा ठुलो चाहिँ फ्लड एरिया, त्यहाँ चाहिँ रेस्क्यु गर्नलाई हेलिकप्टर युज गर्नु पर्यो। अब माथिबाट आएको जुन फ्लड छ तल आएपछि डुबानमा परिणत भयो। माथि एउटा चाहिँ ल्यान्डस्लाइडको कुरा भयो, तल डुबानको कुरा भयो। अब तलको जुन म त्यहाँ भिजिट गरेको थिएँ झापा गाउँपालिकामा, त्यो धेरै ठाउँमा डुबान भएको छ, करिब करिब अलमोस्ट सबै घर चाहिँ डुबानमा परेको थियो। ह्युमन क्याजुअलिटी भएन। तर त्यसको चाहिँ उहाँहरूले प्रोटेक्सन यो यसको चाहिँ विभिन्न ठाउँमा ब्रिजहरूदेखि लिएर रिभर प्रोटेक्सनको कुराहरू धेरै डिमान्ड गरिराख्नु छ। हरेक वर्ष त्यो केही रिभर प्रोटेक्सनहरू पनि गरिरहेछ, तर त्यो पर्मानेन्ट सल्युसन होइन। यो डिजास्टर रिस्कको चाहिँ म्यानेजमेन्ट भनेको चाहिँ यो ओभरअल हाम्रो चाहिँ वाटर सिस्टम, वाटर रिसोर्सेसको म्यानेजमेन्ट हेरेन भने, माथिदेखि तलसम्मको हेरेन भने यो सधैँ यो भइरहन्छ। जुन रिभर सिस्टमको हामीले म्यानेजमेन्ट गर्नु पर्थ्यो, त्यो भएन। त्यो कन्काई रिभरमा एउटा रिजर्भयर प्रोजेक्टको कन्सेप्ट धेरै पहिले भएको थियो, जुन माई खोला र विभिन्न नदीहरू आएपछि कन्काई भन्छ, त्यसमा एउटा रिजर्भयर प्रोजेक्ट थियो 90 मेगावाटभन्दा बढीको, र त्यसले इरिगेसनको पनि चाहिँ ठुलो सम्भावनाहरू थियो। त्यो धेरै पहिले जाइकाले स्टडी गरेको जस्तो लाग्छ, धेरै स्टडीहरू भएको थियो, तर त्यो बनेन। त्यो एरियामा के बन्यो भने बस्ती विकास भयो, त्यो प्रोजेक्ट बनेन। अब त्यो प्रोजेक्ट नबनेपछि के भयो भने अब हामीले जतिसुकै तलको रिभर ट्रेनिङको कुरा गर्नुहोस्, यसो गर्नुहोस्, सधैँ आउने त त्यही हो, त्यही डुबान हुन्छ। यदि त्यो रिजर्भयर प्रोजेक्ट बनेको भए अहिले त 24 घन्टाको कुरा हो नि त, एक महिनाको वाटरलाई पनि स्टोर गर्न सक्ने त रिजर्भयर बन्थ्यो नि। त्यो पानीको कन्ट्रोल हाम्रो हातमा हुन्थ्यो होइन, त्यो बन्न सकेन होइन, त्यो इम्पोर्टेन्ट छ। अनि अब त्यस्तै गरेर हाम्रो धेरै नदी बेसिनहरू छन् जहाँ नेपालको टोटल करिब 30वटा रिजर्भयर साइटहरू छन्, जुन साइटहरू नेपालमा बन्यो भने यो बर्खायामको जतिसुकै फ्लड आए पनि, फ्ल्यास फ्लड भन्नुहोस्, बर्खाभरिको फ्लड भन्नुहोस्, त्यसलाई चाहिँ कन्ट्रोल्ड वेमा बर्खाभरि जम्मा गरेर हिउँदभरि कन्ट्रोल, हाम्रो कन्ट्रोलमा पानी पठाउन सक्थ्यौँ। त्यसले फ्लड कन्ट्रोल हुन्थ्यो, ड्रट कन्ट्रोल हुन्थ्यो, इरिगेसन हुन्थ्यो, सबै कुरा हुन्थ्यो। त्यो प्लानिङ नेसनल प्लानिङ भएन। नेसनल प्लानिङ कमिसनले के गर्यो भने जहाँ रिजर्भयरको साइट छ त्यो त्यो ठाउँमा स्मार्ट सिटी डेभलप गर्ने भनेर गर्नुभयो। मध्य पहाडी हाइवे त्यो एलङ the river develop गर्नुभयो, जुन प्लानिङ 1984मा जाइकाले गरिसकेको थियो, धेरै कन्सल्टेन्टहरूले गरिसकेको प्लानिङ थियो। त्यो प्लानिङलाई नै चाहिँ समाप्त गर्ने गरेर हामीले प्लानिङ गऱ्यौँ। जुन ठाउँमा हाइड्रो पनि बन्थ्यो, टुरिज्म पनि प्रमोट हुन्थ्यो, नेभिगेसन पनि प्रमोट हुन्थ्यो, फ्लड पनि कन्ट्रोल हुन्थ्यो, इरिगेसन पनि हुन्थ्यो, त्यो प्लानिङ गर्न सकेन। र त्यो प्लानिङ भएको प्लानिङलाई नै बिगार्ने हिसाबले हामीले अर्को प्लानिङ गऱ्यौँ। त्यो एकदम गम्भीर विषय हो। जहाँ रिजर्भयर बन्छ त्यहाँ पनि हामीले बस्ती विकास गऱ्यौँ। जहाँ तराईमा खेती हुन्छ, फुड सेक्युरिटीको हिसाबले हामीसँग 17 लाख हेक्टर भन्छ हाम्रो इरिगेबल ल्यान्ड, त्यहाँ पनि बस्ती नै विकास गऱ्यौँ। जहाँ खाना फुड सेक्युरिटीको लागि खाना के अरे फुडको चाहिँ प्रडक्सन हुन्छ त्यहाँ पनि बस्ती नै विकास गर्ने। जहाँ हाइड्रो पावर बन्छ त्यो खोलाको किनारमा पनि बस्ती नै विकास गर्ने भएपछि नेपालको भोलिको इनर्जी सेक्युरिटी र भोलिको चाहिँ फुड सेक्युरिटीको अवस्था के हुन्छ त? र रिजिलियन्सको कुरा हामीले गर्दाखेरि यो क्लाइमेट चेन्जको कारणले अब हामीले यो भोग्नै पर्छ। फ्लड आउँछ, ड्रट पनि आउँछ, हिमालमा हिउँ हुँदैन, बर्खामा ठुल्ठुलो फ्लड, फ्ल्यास फ्लडहरू आउँछ। त्यसको कन्ट्रोल के हुन्छ त भन्दा यस्ता रिजर्भयर प्रोजेक्टहरू बन्नुपर्छ जसले फ्ल्यास फ्लडहरूलाई इमिडिएटली कन्ट्रोल गर्छ। जतिसुकै फ्ल्यास फ्लड आओस् न, त्यो त एकैछिनको महिनौलाई कन्ट्रोल गर्न सक्छ भने 24 घन्टाको फ्ल्यास फ्लड कन्ट्रोल गर्न त त्यो त त्यहाँ जम्मा हुन्छ, बिस्तारै त्यसपछि रिलिज हुन्छ। मेन कुरो तलको फ्लड जुन छ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। माथिको जुन फ्लड छ त्यसले गर्दाखेरि ल्यान्डस्लाइड जानेदेखि लिएर धेरै कुराहरू छन्। त्यसको लागि ग्लफको कुरा अस्ति चाहिँ रसुवागढीमा ग्लफको कारणले हाइड्रो पावरहरू बगाए, धेरै कुरा क्षति गराए। त्यो ग्लफको स्टडी एकदमै इम्पोर्टेन्ट छ। इसिमोडले I think इसिमोडले धेरै यसमा ग्लफको स्टडीमा चाहिँ काम गरेको जस्तो लाग्छ। हाम्रो नेपालमै अहिले पनि ग्लफको एकदमै रिस्क छ, ठाउँ ठाउँमा मनाङतिरदेखि लिएर धेरै ठाउँमा रिस्क छ। त्यो ग्लफ आउटबस्ट भयो भने यी यति धेरै हाइड्रो पावर चाहिँ वास आउट हुनेवाला छ। त्यसले गर्दाखेरि त्यसको रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्ने एकदमै इम्पोर्टेन्ट छ।
अर्को कुरा ल्यान्डस्लाइड जान्छ भन्ने थाहा छ। अब हामीले कन्ट्रीको म्यापिङ, हाम्रो हाउस होल्डहरू कहाँ बस्न सक्छ, बस्ती कहाँ राख्नुपर्छ भन्ने एउटा जियोलोजिकल म्यापिङ पनि गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट देखिन्छ। जियोलोजिकल्ली कुन ठाउँ चाहिँ विक हो त? अस्ति नै हामी चाहिँ इलाममा गयौँ, जुन ठाउँ एकदमै विक जोनमा छ त्यहाँ बस्ती यति ठुलो चाहिँ आउँदैछ, वर्षा हुँदैछ भनेपछि त्यो एक विक जोनलाई हामीले रिसेटलमेन्ट गरी केही ठाउँहरूमा चाहिँ एकदमै विक भएको ठाउँमा सिडिओ साहबले भन्दै हुनुहुन्थ्यो हामीले त्यो त्यहाँको बस्तीलाई त पहिला हामीले चाहिँ इभ्याकुएटै गरेका थियौँ भनेर भन्नुभएको थियो, तर उहाँले एक्सपेक्टै नगरेको ठाउँमा धेरै ठाउँमा आयो होइन। त्यही कारणले जियोलोजिकल म्यापिङ गरेर बस्तीको पनि चाहिँ रिसेटलमेन्ट चाहिँ गर्नुपर्ने, त्यो कन्ट्रीको होल कन्ट्रीको बस्तीहरूको म्यापिङ पनि गर्नुपर्ने छ। जियोलोजिकल स्टडी एकदमै इम्पोर्टेन्ट जस्तो देखिन्छ। र रिसेटलमेन्ट पनि हामीले कहाँ गर्ने, एकै ठाउँमा ल्याएर 10 किलोमिटर तल ल्याएर गर्दाखेरि त्यो चाहिँ फेरि फिजिबल नहुँदो रहेछ होइन। त्यो चाहिँ सोसियल इकोनोमिक एस्पेक्टबाट पनि त्यो हेर्नु पर्दो रहेछ, कुन ठाउँमा नजिक नजिक सानो सानो क्लस्टरमा कसरी बनाउन सकिन्छ भन्ने पनि एकदमै इम्पोर्टेन्ट छ। यो डिजास्टरको कारणले जुन हामीले रिसेटलमेन्टको, रिह्याबको कुरा, रेस्पोन्स, त्यसपछि रेस्क्यु, त्यसपछि रिह्याबको कुरा गरिरहेछौँ। अघि एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो, मलाई पनि एकदमै राम्रो लाग्यो। सोसियल एस्पेक्टबाट के हेरेको छ त होइन? अब मान्छेलाई पऱ्यो, मान्छे मऱ्यो भएको छ होइन, अनि इन्फ्रास्ट्रक्चर जलेको छ, तर त्यसको कारणले जति पनि यो उसमा चाहिँ मेन्टल हजार्ड भएको छ, त्यसको व्यवस्थापन पनि इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। डिजास्टरको कारणले परिवार परिवार खतम भएको छ, त्यसले चाहिँ मेन्टल हजार्ड पनि गरेको छ, त्यसको व्यवस्थापन पनि इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो। र अर्को कुरा यो हाम्रो भूकम्पीय क्षेत्र भएको हुनाले त्यसको रिस्क कसरी म्यानेज गर्ने भन्ने पनि इम्पोर्टेन्ट छ। र यो रिजिलियन्ट स्ट्रक्चरहरू, इन्फ्रास्ट्रक्चरहरू कसरी बनाउने, अहिले गाउँ गाउँमा सबै गाउँमा चाहिँ रोड पुगेको छ, तर त्यो रोड यति फ्रजाइल छ, अस्ति एक दिनको वर्षाले त्यो इलामभरिको त्यो गाउँ गाउँको रोडहरू सबै छैन। अब त्यो कोअर्डिनेसन अब केन्द्र सरकारले हाइवे हेर्ने भन्छन्, हाइवेको पनि केही रूपरेखै छैन, त्यो पनि बनाउँदैछौँ। स्थानीय सरकारले बनाएका र स्थानीय सरकारले चाहिँ अरे प्रदेश सरकारले बनाएका रोडको इन्फ्रास्ट्रक्चर नाम निशानै छैन। अब त्यो कहिले बनाउने, के गर्ने, कसरी कोअर्डिनेसन गर्ने, त्यो एकदमै चाहिँ इम्पोर्टेन्ट छ। खानेपानी खान पाएको छैन, 5-7 दिनसम्म रिस्टोर गर्न सकेका छैन, टाढा टाढाबाट खानेपानी ल्याउनुपर्छ। यो इन्फ्रास्ट्रक्चरको व्यवस्थापन एकदमै च्यालेन्जिङ देखेको छ। त्यही भएर इन्फ्रास्ट्रक्चरलाई पनि कसरी रिजिलियन्ट बनाउन सकिन्छ भन्ने एकदमै इम्पोर्टेन्ट छ। र मैले अन्त्यमा यो सहरी क्षेत्रमा होइन, अब गाउँमा एउटा पार्ट भयो, अब सहरी क्षेत्रको अस्तिको हाम्रो जुन एउटा डिजास्टर आउँदैछ भन्ने एउटा इन्फर्मेसन र त्यो किसिमको फोरकास्टले धेरै काम गर्यो, धेरै तयारी गर्यो। अब हाम्रो डिजास्टर यो विपद प्राधिकरणले पनि धेरै नै राम्रो काम गर्नुभयो, सबै क्षेत्रले लाग्नुभयो, सबै एक्सपर्टहरू लाग्नुभयो र सहरी क्षेत्रको र हामीले कन्ट्रोल गर्दाखेरि हुने ठाउँमा डिजास्टर हुन पाएन, त्यो एकदमै राम्रो विषय हो। र मैले देखेको, म नदी किनारमा त्यो दिन घुम्दै हिँड्दाखेरि के देखेँ भने यो अवेरनेस हुन्छ, अवेरनेस भए पनि त्यसलाई चाहिँ व्यवस्था गर्ने, डुबिरहेछ तर मलाई केही हुँदैन भने त्यहाँ बसिरहेको छ कि त्यो बस्तीहरूतिर, सुकुम्बासी बस्तीहरूतिर उहाँहरूको फिलिङ के पनि हुनसक्छ भने म यहाँबाट निस्क्यो भने केही हुन्छ कि अथवा के, त्यो फिलिङ पनि होला।
तर राति हामीले त्यो फोर्सफुल्ली पनि इभ्याकुएसन गऱ्यौँ धेरै बस्तीहरूमा, त्यसले धेरै बचायो। फोर्सफुल्ली गर्नुपर्छ भनेर, नत्र त्यो फोर्सफुल्ली इभ्याकुएसन नगरेको भए केही मान्छेहरू क्याजुअलिटी हुन्थ्यो। किनभने त्यो व्यवस्था के अब त्यो मही ठिकै छ नि आउँदैन होइन, त्यो पार्ट पनि देखिन्छ। यो भएको हुनाले यो जुन इन्फर्मेसन डिसेमिनेसन अवेरनेसको कुरा र कहिलेकाहीँ राज्यले फोर्सफुल्ली पनि एक्ट गर्नुपर्ने हुँदो रहेछ भन्ने चाहिँ हाम्रो अनुभवले गरेको छ। मैले यति भन्दै आज तपाईँहरूले जुन यो डिजास्टर रिस्क रिडक्सनको जुन सेमिनार गरेर एउटा रिजल्ट, एउटा केही कङ्क्रिट चाहिँ एउटा पेपर तयार गर्नुहुन्छ, त्यसको सजेसन तयार गर्नुहुन्छ, नेपालको लागि, देशको लागि एउटा फ्रुटफुल हुनेछ भन्ने मलाई लाग्छ। र आगामी दिनमा हामी यो डिजास्टर रिस्क रिडक्सनमा चाहिँ प्रोएक्टिभली लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यसपालि चाहिँ वास्तवमा त्यो स्याल मार्नलाई बाँदर के अरे बाघ मार्ने तयारी गर्नुपर्छ भन्ने लाइनमा चाहिँ तयारी गरेको, सरकारले त्यही तयारी गरेको, त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ धेरै त्यति ड्यामेज क्याजुअलिटी भएन। इलामको केस अलिक फरक छ। इलामको केस चाहिँ वास्तवमा त्यो अनएक्सपेक्टेड रूपले अनएक्सपेक्टेड गाउँ गाउँमा गएको चाहिँ ल्यान्डस्लाइडको कारणले गएको थियो। र यहाँहरूलाई फेरि पनि धन्यवाद। मलाई यहाँ प्रमुख अतिथिको रूपमा यो क्लोजिङ सेरेमनीमा बोलाउनु भएकोमा म यहाँ सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।